Hi guys, welcome back to my YouTube channel.
Hello.
हामी कहाँ हिँडेको?
कोइरालो टिप्न।
कोइरालाले हामीलाई टिप्देला जस्तो छ। छोरी मान्छे टिप्न सकिन्छ सकिन्न, लेसी हेर्दै गर्नु होला।
ऊ तल खुर्सानीतिर पाइन्छ होला नि।
पोहोर पनि टिप्न गएको थियो, अहिले पनि जाँदैछौँ। तर छोरी मान्छे टिप्न सकिन्छ सकिन्न, जङ्गलमा गएर थाहा हुन्छ है साथी। दिदी शैली, हामी जाँदैछौँ।
फोटो फोटो भइसक्नु भयो क्या हो।
हेलो गाइस,
बिहान बिहानै भ्लग
आयो साइला
खाजा लाएको हो, खाजा लानु भएको
खै त रेडी भएको? अघि नैबाट बोलाएको बोलै गरे भन्थ्यो त मलाई त खबर त।
अघि नै बोलाउनु भएको, फेरि खाजा किन ल्याएर खान लाउनु भएको छ दाइ?
अदाइ
मेरो यहाँ पनि है हाम्रो सुरु भयो।
ठ्याक्क घाम झुल्किने बेलामा कोइरालाको बुटमा आइपुगेको। सानो मान्छे त खुर्रै जाने के है। आमा
ए चिप्लेलाई ए फुल फेरि हाल्यो नि त, यति त फेरि हाल्यो नि त।
यहाँबाट यहाँ
ए
टिप्ने।
म त डराएँ है।
ठ्याक्कै कस्तो राम्रो घाम पनि उदाएको, तीर्थ नि त्यहाँ पुग्यो क्या हो।
यस्तो हुन्छ फुल त।
फुल त त्यस्तो हुन्छ क्या, कामै छैन फुल त।
उही अब फुल त भैमै टिप्ने, अब मजाले पोहोर नि त्यस्तरी टिपेको। तर यसमा चाहिँ अलिअलि त कोपिला नि रहेछ के, ठिक भयो, साह्रै त नफुले रहेछ। ल हाम्रो तीर्थमाया त टुप्पोमा पुगेर नि झारिसक्यो।
फुलले
मसँग आएपछि त पर्दैन।
दिदीलाई नदेखाउने, तपाईँ नआउने, अनुहार मात्रै हो के।
मान्छे
यता हेर्नु न,
कोइरालो टिप्नेहरू गाइस
कोइरालो टिप्नेहरू त अर्का मुख मुख देखाउन नि गाह्रो भन्छ अर्का।
ब्याग पनि बोकेर यसो तरिकाले आएछ।
ल केही भन्नु नि त भिडियोमा।
के भन्ने अब पेट दुख्ने भयो, गानो गोलो निस्किने भयो, त्यही भएर दबाई खोज्दै हिँडेको गाइस। यहाँ दबाई पाइहाल्यो, अब टिप्ने सुरु हो। अब एकछिनपछि तपाईँहरू पनि खानु मन लागे आउनु होला हाम्रो यहाँ छापा गाउँमा।
रुखमा चढ्ने मान्छे
आयो
रुखमा चढ्ने फेरि एकदम सिपालु छ है, चिन्ता गर्नै पर्दैन।
ओहो
आएपछि त अब अलरेडी हो,
जसरी भन्ने लाग्ने हो।
जसरी भए नि लगाइहाल्छ। अब
त्यही हो साथीहरू, हामी चाहिँ फेरि भुइँमा बसेर रमिता हेर्ने रुखमा बिचरा झार्नेलाई कति गाह्रो छ ऊ।
गाह्रो छ।
यत्रो ठुलो देख्न सक्नुहुन्छ रुख कत्रो छ भनेर। आमामा ए मुटु त हो के है, बाँदरकै मुटु रहेछ। ए नहाँस है, हामी हाँसाउँदैनौँ।
अब हाम्रो डल्ले भाइले अब विदेशबाट हेर्दैछ होला है।
ल केही जाओस् न त दाईको लागि तीर्थको कुरा।
तीर्थको कुरा के जाने, के सन्देश दिने है तीर्थ लो भन् त म दिइहाल्छु। अब यहाँ फ्याट फ्याट डल्लेको लागि के
डल्लेले देख्यो भने डल्लेले लेक्चर हान्छ त्यहाँबाट कति दिनसम्म।
अब डल्ले भाइले त लेक्चर पो हान्छ, त्यस्तो साह्रै त नभन्नाले।
खुब जान्ने पल्टेर महासाला।
म दाईलाई यहीँबाट रिक्वेस्ट गर्छु, कृपया हाम्रो तीर्थ नन्दालाई गाली नगरिदिनु होला, किनकि यहाँ रुखमा चढ्न यति मुस्किल छ।
ब्लग
हामी भुइँमा बसेर हाँसेको मात्रै हो, रुखमा चढ्नेलाई धेरै पिरा छ। ल त्यही हो साथीहरू, हामी चाहिँ कोइराला टिप्न आएको छौँ। ठ्याक्कै हामी कोइराला बुटमा नि आउने, घाम पनि कस्तो दामी देखा। ल तीर्थ एउटा फोटोसुट है, स्क्रिनसट गरिदिन्छु म।
दामी है,
ल हे मान्छे त मान्नै पर्छ साथीहरू,
मान्नै पर्छ। यतिको मुटु भएको चाहिँ सित्तीमिति ठाउँ ठाउँमा पाउँदैन है गाइज है।
यस्तो अप्ठ्यारो छ। अँ हो त नि,
यस्तो मुटु भएको दह्रै हो मुटु।
मुटु त दरै हो।
हाम्रो दह्रो नभएर यहाँ लुलो भएर यहाँ भुइँमा बस्ने अवस्था भयो है। यस्तो भुइँमा बस्ने हेर्ने।
त्यही हो साथीहरू, हाम्रो दिदी चाहिँ फेरि खतरा कमेडी नि है। फेरि मैले दिएँ क्या, म त यस्तो हाँसेको त होइन त्यो भैलोको र त्यो उसको हेरेर के
म नि भइरलै हो है।
भाइरल दिदी है। कृपया हाम्रो दिदीको अलि टिकटकमा यसो लाइक कमेन्ट ठोकिदिनु होला।
टिकटकहरू भेटियो भने यसो लाइक कमेन्टहरू।
भाइरल दिदी हो, कमेडीको खानी। आजकल अलि कमेडी गर्न अलिक गाह्रै छ, मतलब कामको फुर्सद छैन।
बसेर पुरा स्माइल दिँदैछ।
के अरे तीर्थ?
आमै त्यसरी हल्लियो नि त है।
तेरि कतिलाई त यहाँ हेर्नेलाई त सिरिङ सिरिङ भइरह होला। साथीहरू देख्न सक्नुहुन्छ रुख कस्तो छ भनेर। आमामा
एक्सर्साइज गर्नै पर्दैन गाउँमा बस्नेहरूले है।
के ए
बिहान बिहान उठ्यो यी रुख चढेपछि एक्सर्साइज भइहाल्यो।
फुल टिप्दै गर्ने कि दिदी है?
के गर्ने त, टिप्ने तीर्थ
टिप्दै गरौँ हौ, ढिलो मात्रै हुन्छ है। टिपेर राख, तीर्थलाई पनि राखिदिउँला के, बिचरा ढाल्ने मान्छेलाई झन् माया गर्नु पर्यो नि रुखमा चढ्ने मान्छेलाई। तिम्रो नामलाई मैले तल लगाइदिएँ है तीर्थ। अबुई
गलेलो लाएर गमित्तै पारेछ त।
है, एकचोटि तीर्थ र म नि आएको उहीँतिर, त्यति बेला पनि लगाएको थियो तीर्थ त।
फुल त बेसरी फुलेछ है। अब टिप्न सुरु गर्नु पर्यो गाइस है, हेरेर मात्रै भएन, छिटो छिटो भारी टिपेर
चढ्न सक्दो रहेछन् हौ रुखमा, हेरेर मात्रै भएन साथीहरू। मै ए फुल त भइभरि भयो।
पर्यो।
लडे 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 म त लाउन समय भयो नि त। यहाँबाट सर्र देखाउँछ है साथीहरू, कस्तो कस्तो ठाउँमा बसेर कोइरालो झार्नु, कोइरालो खान यति दुःख छ साथीहरू।
अबै के फालेको होला।
ल हेर्नु सकिएछ है अब त। आमा भयो, छोडिदियो त्यो त, त्यति त।
भयो भयो तीर्थ आऊ
देख्न सक्नुहुन्छ साथीहरू। अब हामी चाहिँ यो सर्लक्क पारेर टिप्छौँ।
टिप्छौँ।
यसको फाइदाहरू त अघि नै दिदीले भनिसक्नुभयो, यसको कति ठुलो अचुक अचुक दबाईहरू छ भनेर है दिदी।
अब हामी के अरे गर्मीमा के अरे धान रोप्ने बेलामा त यति घाम चर्कोमा काम गर्नुपर्छ नि त। त्यो बेलामा त फेरि घाम के भन्छ बेस खरो हुन्छ है, एकदम खरो हुन्छ नि त है।
खरो खरो
अनि त्यो बेलामा घाम के अरे त्यो गर्मीले के टाउको दुख्ने के हुने हुन्छ नि त। त्यसको औषधि चाहिँ एकदम ठुलो हो क्या यो। घाम गर्छ, घाम गरेको निको पार्छ क्या,
घाम गरेको निको पराउँछ। अनि त्यो डायरियाहरू भएको पनि सन्चो हुन्छ अरे है यसले।
शीतलो हुन्छ। यो चाहिँ एकदम शीतलो दबाई हो, एकदम ठुलो दबाई हो। सितिमिति ठाउँमा त पाउँदैन, हाम्रो ठाउँमा त यति धेरै छ है, घाँस काटिदिएर मात्रै हो।
सबै घाँस काटिदिएर मात्रै हो, नत्र त यति पाउँछ।
घाँस नकाटेको भए यति पाउँथ्यो यति।
त्यही हो साथीहरू, अब चाहिँ हामी यो सर्लक्क पारेर टिप्छौँ।
एउटा ठाउँ त एरियामा त सर्लक्कै कोइरालोकै फाँट जस्तै छ क्या है, तलपट्टि बेसीमा त।
फेरि घाँस नकाटेको ठाउँमा फेरि आकार हुने के अप्ठ्यारो है, चढ्नै नसक्ने रुखमा। ओह अमुइनी बरा। ल आऊ आऊ, स्वागत छ तिमीलाई कोइरालोको फुलबारीमा। झार्ने मान्छेलाई अझै भयो बसेर स्वागत रे के। है लाजको पसरो।
लास्टमा त म र बहिनी हो है, भुइँमा बस्ने रमिता हेर्नु भाषण छोड्ने सुरु गरियो है गाइस।
रमिता भाषण छोड्ने। ल है गाइजहरू, यसरी टिप्नुपर्छ। म चाहिँ जोगाइ जोगाइ टिप्छु, किनभने यो फुल एउटा पनि नखास्ने गर्ने के टिप्ने बेलामा, झार्ने बेलामा जति झरे झऱ्यो। ल है गाइजहरू, ल
यो फुल भन्दा नि झन् अझै कोपिला चाहिँ झन् मेन हो, मेन।
कोपिला, यो चाहिँ मेन हो, यो चाहिँ एकदम बेस्ट हो खानको लागि। त्यही हो साथीहरू, अब चाहिँ हामी यो
अनि बोइल गर्ने बेलामा पनि घट्दैन क्या यो है, पात त घटिहाल्छ।
बेकारमा रुमालै ढिकी ढिकी फालेर भ्लग बनाउनै ठिकै भयो।
ल
खोइ कता होला
ल हाम्रो तीर्थमाया नि आइपुग्यो। ल अब हामी चाहिँ
फाइनल्ली गाइस है, रुखमा चढ्ने अब बहिनी पनि आइपुग्यो है गाइस। यी हेर्नु होला कस्तो छ, चरी जस्ती, चरी जस्ती हो क्या हाम्रो तीर्थ, यी चरी जस्ती।
बोरो भिज्यो, म बोरै लिएन।
ल साथीहरू, त्यही हो। अब हामी चाहिँ अब धेरै भिडियो मात्रै गरिराख्दैनौँ है, भिडियो मात्रै गरिराख्दैनौँ।
भन्नु भन्नु।
अब हामी यो सबै टिप्नुपर्छ, अरू अरू ठाउँमा पनि जानुपर्छ, यतिले पुग्दैन हामीलाई। सो त्यही हो साथीहरू, भिडियोमा हेरिराख्नु होला, रमाइलो हुनेछ आज, दामी हुनेछ भिडियो, अन्तिमसम्म हेरिराख्नु होला है त।
बुटोमा चढ्ने चाहिँ यिनै हुन्।
बुटोमा चढ्ने महान व्यक्ति बाँदरको मुटु, बाँदरको मुटु यिनै हुन्।
यता हुनुहुन्छ हाम्रो भाइरल दिदी टिकटकर।
फेरि यहाँ अब फेरि अब कोदोबारीमा न सुत्यो के अरे, जताततै सुत्यो।
सुतेर कोदो
अबदेखि यहाँ फेरि
कोइराला टिप्दा नि सुत्न बेर छैन,
सुत्यो भने बर्बाद छ है गाई।
कोइराला नि भइभरि भइछ भनेर आफू नि।
कोइरालो त नसुत्नु है, ऊ त डढेलो
यो फुलमा त के सुतिराख्ने ले यो फुल है,
त नि
लाएको ठाउँतिर सुत्नु बरु,
यो सुगन्धित फुलमा सुत्नुहुन्न हो, पाप लाग्छ।
हो
पाप लाग्छ भन्दै खाँदै
अब कोदोको त झोल त अब सबैले
दिदी पाप लाग्छ भन्दै हान्दै के।
के हान्ने।
कोइराला। साथीहरू हामीले चाहिँ सबै सर्लक्कै पारिसक्यौँ, यहाँ टिपेर सकियो। तीर्थ एक झोला मजाले बनायो। सो हामीले चाहिँ अहिले सर्लक्कै पारिसक्यो। यो चाहिँ अब यो फुल त यो टिपेर साध्यै छैन, फुलेको जति त यसरी झर्छ कि। अनि हामीले यहाँ चाहिँ सबै सर्लक्क पारिसक्यौँ। यति भयो। अब अर्को रुखमा पनि जान्छौँ होला सायद। त्यही हो साथीहरू, अब हामी चाहिँ लाग्यौँ। दिदी चाहिँ उहाँ गएर चलाएर बस्नुभयो।
कता जाने त झन् अब?
अब कता जाने? उता जाने त त्यो मैले भनेको सानो रुखमा टिप्न जाने,
हो त्यो बुटोमा जाम अनि त।
यहीँबाट सिधा माथि जान पनि सजिलो हुन्छ।
ऊ त्यहाँतिर के अरे एउटा थियो कि यहाँतिर तल त्यहाँ हेर्न जाऊँ भन्ने।
अनि फेरि भोलि बिहान पर्सि बिहानतिर आउने।
त्यहाँ त त्यो ठुलो रुखमा चढ्न सक्दैन क्या,
त्यो ठुलो होइन कि तलपट्टि भनेको, ऊ त्यो ठुलो त सक्दैन नि मैले नि।
त्यसको तलपट्टि नै अप्ठ्यारै थियो के अरे।
त्यसको यतापट्टि के एउटा रुख छ यहाँपट्टि, त्यहाँ चाहिँ सजिलो छ क्या, च्याप्प चढेको छ।
लु हिँड्नु नि त, लु कता हो?
मोल छ कि छैन है योमा?
ल जाउँ न त जाउँ।
ए ऊ दिदीको झोला रहेछ नि, त्यो झोलामा नि मै हाल्छु अब।
अँ त नि किन फिकर गरेको, जति नि छ नि त यो नामलाई यहाँभित्र हाल।
के हो
मेरो नाम
कति साह्रो हे
नाम
ल हेर्नु है साथीहरू, गाउँघरको यस्तै हो जिन्दगानी, दर्पण छाया, रमाइलो रमाइलो भइरहेछ नि गाइजहरू।
रमाइलो छ, रमाइलो
स्वर पनि आएन त है बराहरूको, भोक लाग्यो के हो?
रमाइलो गर्नु त
हामीहरूको एकदम रमाइलो।
गफ त फेरि अब नन स्टप हो के अरे त, बोल्ने पालै नपाएको अघि त।
त्यहाँ छेउतिर त घाँसै नकाटेछ।
काटेछ त नि है, घाँस काटेर जाने त
यो कलिलो नि हाल्न मिल्छ बाख्रालाई?
यो मिल्छ नि।
अँ कुन कुन घाँस हो फेरि कलिलो दियो भने, मुना पलाएको दियो भने बुझो लाग्छ भन्छ नि त।
यो त होइन,
अहिले यही बाटो उकालो चढ्यो भने लैजाउँला नि त है।
के के बोक्ने अब त
के के बोक्ने, वनमा आएको फाइदा यही हो कि जे भेट्टायो त्यही सबै कुरो काम लाग्ने भेट्टाउँछ नि त।
तल गएपछि त अब त होला नि भएन।
अब कोइराला नभेटाए घाँस।
कोरिलो नि पाउँछ नि उता, कोरिलो चाहिँ उता
ए
त्यहाँ भित्तामा पाउँछ क्या, मैले देखाइदिन्छु।
कुरिलो देखाइदिन्छ ल।
कुरिलो उ ध्याननिर नि पोहोर मैले एउटा भाँची थियो, छैन है त्यहाँ। सो साथीहरू पोहोर मैले यहाँ पनि कुरिलो भेटाएको थिएँ, अहिले पनि यसो हेर्छु है त छैन। ओहो रहेछ, एउटा रहेछ। ए यसलाई भन्छ कुरिलो। हाम्रोतिर चाहिँ यसरी पाइन्छ है साथीहरू, यसलाई चाहिँ यसरी। ए के भयो, क्यामेरा फोकस भएन त, टक्कै भाँच्यो। मैले यहाँ कुरिलो भेटाएँ क्या साथीहरू, मिठो हुन्छ मलाई चाहिँ। अँ यहाँ दुई तिनवटा रुख थियो नि त, मैले पोहोर नि आएँ एउटा टिपेको थिएँ क्या। खोजौँ न बरु कुरिलो। अब सिलो पनि पाइयो साथीहरू। ए अहिलेको साल फर्स्ट टाइम है चाहेको यो साल। पहिला कोइरालो टिप्न जाऊँ अनि आउने बेलामा खोज्दै आउँला क्या। अप्सिलो आमामा बच्चा बेलामा त यति त खान्थेन अप्सिलो, हात सोपे चोप भयो। कसले अप्सिलो खानुहुन्छ चिन्नु भयो, कसलाई मनपर्छ कमेन्ट गर्नु होला। ए यहाँ त झन् टन्नै रहेछ। ओ my God.
आहा आफै एकातिर पो देखाएर कत्रो कत्रो म हात त केही हुन्न, तर यो चोप हो, मुखभित्र जाँदैन। दिदीहरू चाहिँ गइसक्नुभयो, म चाहिँ यहाँ अप्सिलो खानुतिर लागेँ। अब भाग्छु म साथीहरू। आमामा कत्रो कत्रो ठुलो ठुलो हो। हेलो के हो, मलाई त छोडेर गइदियो त। कस्तो मिठो अप्सिलो, केटीकेटी जस्तो मलाई फेरि देख्नै हुन्न अप्सिलो कपाल त झुन्डिहाल्न मन लाग्छ। गइसक्यो साथीहरू मलाई छोडेर। अहिले फेरि लडे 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 हुन्छ फेरि यहाँ, किनभने चप्पल चिप्लेर गाह्रो।
डराएँ म त।
तीर्थ त्यहाँ रुखमा चढेको दिदी यहाँ कामेर छ्या म नि सिरिङ सिरिङ भयो। अघि त म त भिडियो गर्छ कस्तो यहाँबाट खुर्रै हुन त उ त्यहाँसम्म त सजिलो छ है, खुर्रै जाने कि आमा मुटुै नभए जस्तो नि।
सजिलै छ।
जुम गरेर देखाउनु छ है म। ए आमा मुटु त मान्नै पर्छ, कम त ठुलो छ त यो रुख है। त्यहाँबाट तल फेरि युरेरै म देखाउँछु, त्यहाँबाट तल हेऱ्यो भने
यताबाट गर न, उता यताबाट गर्ने, यताबाट यताबाट भने
कहाँ हो, उहाँ तल भिरमा। अबुई नि छ्या यस्तो डर देखेँ है। उही
आमै
है कहाँ पुग्यो पुग्यो।
ए तीर्थ भयो भयो, आइज आइज। आमै सबै टाल्दिनु पर्छ। ए म त पोर्छ क्या अब आयु फेरि कामै म त
रुखमा चढ्नेलाई केही भएन, यहाँ भुइँमा बस्नेलाई खुट्टा काम्यो भनेर।
डराएको साँच्चै।
झ्याम झारी अब कसरी हो टिप्नु?
ल झ्याम झ्याम झऱ्यो, अब टिप्न जाने।
तल
बोरा के गर्ने होला? ए लिएर जाने,
लिएर जाने अन्त केमा हाल्ने त त्यत्रो? के भनेको होला?
कर्ममा हालेर ल्याउने कि यहाँसम्म भनेको कुरो बहिनी।
स्याबास।
स्याबास तीर्थ स्याबास,
अब तपाईँको झोला मलाई दिनु,
तिमीले आज यति ठुलो काम गर्यो है।
ठुलो काम गर्यो।
आशीर्वाद के बिस्कुट खाम ले गाइस,
आशीर्वाद। अब खाजा लिएर आएको हो,
बिस्कुट लिएर आऊ ल हाम्रो बिस्कुट है।
खाजा नि रहेछ है साथीहरू, थाहा थिएन खाजा छ भनेर। ऐ
वनमा गयो भन्दा म बुटोमा चढ्दा चढ्दा थाक्यो,
छ्या म पहिला बेसरी चढ्थेँ त नि, आजकल त ए मान्छेको जिन्दगी नि के हो
हिँडेर भन्दा नि के।
ल बहिनी
यस्तो।
अब
उकालो खाँदै गर ल यति
ल है साथीहरू, खाजा पनि रहेछ, खाजा पनि ल्याउनु भयो रहेछ दिदीले। अब टक्क हामी चाहिँ खाजा नि खानु पर्यो। तीर्थ तिमी त बर है के गर्ने त है,
पाउँछ नि त, पाउँछ।
हजुर
अब कोही न कोही त सिपालु हुनै पर्यो है। एकजना पनि सिपालु नभए त कहाँ लान्थ्यो र।
अस्तिदेखि जाम भनेको नि तिम्रो भाग्य रहेछ क्या।
ल खानु दिदी त्यो त हो है।
अहिलेबाट नि होइन नि, कहिल्यै योजना नमिल्ने
योजना नमिलेर हो, प्लान त धेरै गरे क्या,
गरेको हो। उहिलेबाट हो गरेको त,
क्यान्सल कसले गरेको थाहा यही तीर्थले गरेको।
तपाईँले नि हो है कहिले काहीँ त।
अब रिसाएपछि त म नि भयो भनिदियो नि त।
रिसाएसी रिसाइन है
सो मलाई कुरेको रहेछ है, पोहोर पनि टिप्न पाएको थिएँ मैले, अहिले नि मेरो भाग्य रहेछ के।
सब ए
सो साथीहरू अब चाहिँ हामी खाजा खान्छौँ, मैले तल गएर त्यो फुल टिप्छौँ, त्यसपछि हामी जान्छौँ होला है घर। अब त्यति भएपछि भारी पुग्छ लगभग।
भारी पुग्छ अब यहाँबाट ओभर गर्नुहुन्न क्या।
साह्रै।
ओभरलोड हुन्छ फेरि, बोक्न सक्दैन।
तिमीले हेर्छ ए आम्मामा त्यो त
सो साथीहरू हामी चाहिँ अहिले यहाँ टिप्न आयौँ, उहाँ माथिबाट खसेको यहाँ आइपुग्यो है। हामी चाहिँ अहिले यहाँ टिप्न आएको, अघि ऊ त्यहाँबाट झारेको कोइरालो यहाँ झरेको कि यहाँ अड्क्यो। अब यो तानेर यो सबै टिप्छौँ हामी। फुल यसरी सबै भुइँभरि झरे यो टिप्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, हामी चाहिँ यहाँ अब मस्त फुल टिप्न पर्ने हुन्छ।
ठुलो ठुलो टिपेर गइहाल्ने हामी।
भिडियो गर्न नि झ्याउँछ यहाँ यस्तो भिरमा, त्यति भिडियो गर्दैनौँ हामी, यो टिपेर अनि हजुरहरूसँग भेट्छौँ। ल साथीहरू अब चाहिँ हामी चाहिँ अब पोका सबैले पोका बाँध्यो यी।
पोका
ए अनि यहाँ मेरो छ।
घरतिर सवारी
अब चाहिँ हामी घरतिर सवारी हुन लागेको साथीहरू। ओइ साथी हो, यस्तो हेल्प गर्नु पर्यो। तर छिर्यो तीर्थ
होइन, फुत्किन लाग्यो नि त, ए छिर्न लाग्यो।
डक हान त भएन,
ऊ तलपट्टि गर न, माथि भयो।
तल गरेर ढक ढक गर त। मैले जानको ढक ढक
राम्रो छोटो गरी त
अहिले मिलाउँला।
त्यही भएर हो। ल ल गाइज, हाम्रो घन्टी पनि बजियो है।
भोक पनि लाग्यो।
अब सवारी, अब पेट
ल साथीहरू हिँड्ने है हामी त पोको बोकेर अब घर गएर पेट पूजा गर्नु पर्यो।
पूजा पनि गर्नु पर्यो।
कोही फेरि साह्रै भोक लाग्यो के तीर्थ। ल हिँड्ने साथीहरू, अब घरतिर लाग्यो।
वनबाट हामी धानबारीमा प्रवेश।
प्रवेश धानबारीमा प्रवेश भएको छ हाम्रा पाइलाहरू।
गाउँ कता हो देखाइदिनु हो, माथि टप
गाउँ त उहाँ माथि सरर गाउँ त एउटा पनि देखेन के हो, त्यहाँ अलिअलि देखिरहेछ घर।
हो त्यो टपमा
त्यहाँ पुग्नुपर्छ साथीहरू, हामी त्यो डाँडामा पुग्नुपर्छ। हाम्रो गाउँ चाहिँ त्यहाँ डाँडामा हो।
तिमीले देखेको सानो बुटो कहाँ हुन्छ?
मैले देखेको त उता हो, यता।
दहीको रस है गाइस।
ए धैरीको रस कसले सानोमा धैरी खानुभयो कमेन्ट गर्नु होला।
यहाँ त छ्यालछ्यालै हो
त्यस्तरी खान्थ्यो ले हामी त। अनि यस्तो सिरो क्या दिदी, सिरोको त चुइकम हुन्छ है, चपाइसी गुलियो।
रस बिस्तारै। खोइ म त थाहा छैन त्यो त।
यस्तो सिरो खानु भन, अबे हामी त यसरी खान्थ्यो।
त्यस्तो नै खान्छ।
अब
यसको अब फुल्ने बेला हुन्न त्यो सेतो सेतो हो त्यो।
सेतो फुल्छ नि सिरो, त्यसको त्यो बच्चा हुने बेलामा ऊ यो छ नि, हरियो छ नि, त्यो फुल्ने भन्दा अगाडि कोसा कोसा हुन्छ कि, अनि त्यो यसरी
त्यत्रोमा खायो भने कोही कम हुन्छ क्या।
उस गरेर खायो भने गुलियो च्याप च्याप हुन्छ।
म त मैले चाहिँ फर्स्ट टाइम सुने है यो त।
त्यसरी खान्थ्यो हामी त। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ कुवामा आइपुगेका छौँ।
गाइस हामी मुख धुँदैछौँ यहाँ।
तिर्खा लागेर भोक लागेर अहिले त अनुहारै सबैको भिन्दा भिन्दै नियास्रो। बिहान जाँदाखेरि त हाहारै हि गर्दै गर्थ्यौँ, अहिले उकालो चढ्दैछ सबैजना नियास्रो देखियो। अब हामी यहाँ कुवामा टन्न पानी खाने हो साथीहरू, त्यसपछि फेरि उकालो लाग्नुपर्छ। अब त आइपुग्न लाग्यो। म यहाँ हाम्रो गाउँको कुवा देखाउँछ है साथी।
लो कुवा नै देखाइँदैन।
मूलको चिसो पानी खानु पर्यो, खानु सिनिनिनिन आनन्द आउँछ। म त एकछिन आराम गरेर अनि खान्छु।
मैले बोतल ल्याएर नि कामै भयो क्या अहिले त।
आमामा आनन्द भयो।
ल डल्लेको हिरोनी आइसक्यो है फाइनल्ली। अब नयाँ धोए कार्यक्रम गरेर है डल्ले भाइले हेरिहाल्छ अब। ल है
आज यहाँ दाईको निकै प्रशंसा हुँदैछ है।
सेयर गरिहाल्न।
चलाएको हेर्छ त्यसले।
युट्युब चलाउनुहुन्न?
युट्युब त किन नहेर्ने, हेर्छ होला नि।
युट्युब नचलाउनेको छ र आजकल छैन त।
के के चला।
अब यहाँ एकछिन आराम गर्छौँ अनि त्यसपछि जाने है दिदी। केही जाओस् न त भाइरल दिदी।
अब अहिले चाहिँ गाइज अब थाके है, जान त अब डायलग त 3-4 वटा गइहाल्थ्यो। अब अहिले चाहिँ अलिक मोड छैन है।
अलि
पेट पूजा पनि गर्नै पर्यो, पेट पूजा गरे छैन, त्यही भएर अलिक इनर्जी चाहिँ अलिक कम छ गाइज। पछितिर यसो समय मिल्यो भने गरिहाल्छु नि, भेटघाट भयो भने बहिनीसँग।
आयो एउटा गाउँको मान्छे भेट त जति बेला नि भइहाल्छ नि।
हुँदैन नि भेट पनि
एक हप्ताको बिदामा नि म गाउँ आइहाल्छु।
अलि के अरे टोल अलि छुट्टो छुट्टै भएर भेटघाट पनि अलि कमै हुन्छ क्या हाम्रो है, नजिक नजिक छैन नि त, त्यही भएर।
त्यो त हो। म उताको टोल, तपाईँ यताको टोल। बस एकछिन अब थोरै थोरै आराम गर्ने, त्यसपछि उकालो सुइठ अब त आउनै लाग्यो। ल बाई बाई गाइज।
हामी छुट्टिने बेला भयो। अब बहिनीको टोल उतातिर भयो के अरे, हाम्रो टोल यहीँ हो, यी छापा लेख्ने बोर्डर साइडमै हो, त्यही भएर।
छापा गाउँ।
ल एम गाइज है, बाई बाई।
ल बाई बाई।
बहिनीको के अरे युट्युब च्यानल अब सब्सक्राइब।
कमेन्ट है सबै गरेर एकदम सपोर्ट गरिदिनु होला।
ए ल है साथीहरू गरिदिनु पर्ने भयो।
Bye bye.
ल धन्यवाद। ल जाऊ है त, ल जानु है दिदी, ल बाई बाई। ल छुट्टियो साथीहरू, म चाहिँ यसरी बोकेर जाँदैछु। दिदीहरू पनि जानुभयो, अब म पनि टुइँ टुइँ जान्छु, भोक लाग्यो है। अब घरतिर गएर भेट्नुपर्छ साथीहरू। साथीहरू म चाहिँ अहिले घरमा आइसकेँ। कोइराला चाहिँ कति ल्याएको छ हेरौँ है त, कति ल्यायो खाना त। त्यहाँभित्र तीर्थको झोला नि हालेर बोकेको खाद्य छ। ल रितै फर्किनु पर्छ है भनेको त यति त पाइयो है। साथीहरू म चाहिँ खाना खाएर पनि एकछिन आराम गरेर अनि बाख्रा चराउन आएको छु साथीहरू जङ्गलतिर। म चाहिँ भिडियो धेरै लामो हुन्छ होला, अब यहीँतिर इन्ड गर्छु। सो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.